अब धराने जनता जाग्नुपर्छ, बुझ्नुपर्छ।
म देख्छु बीपी यस्तो जीर्ण भएको छ, यो कोमामा गइसकेको छ बीपी।
अब धराने जनता जाग्नुपर्छ, बुझ्नुपर्छ, उठ्नुपर्छ। हामी तपाईँ नजुटेको कारणले, त यो पार्टीको म यो पार्टीको भनिराखेको कारणले गर्दाखेरि आज हामीले धेरै खालका समस्याहरू भोगिरहेका छौँ। अरूतिर म जान्न, बीपी अस्पतालमा हामीले कन्सन्ट्रेट गरौँ, किनभने यो मञ्च भनेको बीपी अस्पताल बचाउने मञ्च हो, बीपी अस्पतालको कुरा गर्ने मञ्च हो। हामी यति मात्रै होइन, हजारौँको सङ्ख्यामा चोक चोकबाट टोल टोलबाट उठेर अब सबै धराने जनता यो सडकमा बस्ने दिन आइसकेको छ। तर म यहाँ आयोजक मित्रहरूलाई भन्न चाहन्छु, यो आन्दोलन भइरहँदा यो आन्दोलन कुनै पार्टीको ब्याकिङबाट भइरहेको आन्दोलन चाहिँ नहोस्। भोलिको दिनमा यो विशुद्ध नागरिक आन्दोलन होइन भन्ने बुझ्यो भने चाहिँ फेरि हाम्रो उद्देश्य प्राप्त नहुन सक्छ। त्यसले गर्दा यहाँ कुनै पार्टीको कुरा नगरौँ, यहाँ कुनै राजनीतिको कुरा नगरौँ। हामी यति जान्दछौँ, बीपी अस्पताल हाम्रो हो, त्यो सुधारिनु पर्छ, हाम्रो उपचार बीपी अस्पतालमै हुनुपर्छ, अन्यत्र केही हामी जान्दैनौँ। सिधा सिधी कुरा त्यति हो। यहाँहरू सम्पूर्णलाई बोल्ने मौका दिनुभएकोमा र मेरो कुरामा तपाईँहरूले ताली बजाएर अनुमोदन पनि गरिदिनु भयो, तपाईँहरूले समर्थन गरिदिनु भएकोमा पनि धन्यवाद भन्दै दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय धरान, जय धराने जनता, जय धराने युवा।
अब आज म देख्छु बीपी यस्तो जीर्ण भएको छ, यो कोमामा गइसकेको छ बीपी। अब हामी धराने जनताले नै यो बीपी जोगाएनौँ भने सायद यो एउटा धरानको कोहिनूर हिरा चाँडोभन्दा चाँडो हराउनु गइरहेको छ। यसलाई यस्तो कोहिनूर हिरालाई यिनीहरूले यस्तो एउटा लेउै लेउली छोपेर राखेर एउटा कुरूप ढुङ्गाको रूपमा बनाइसकेको छ। त्यसैले म त यो भन्छु कि हामी सबै धराने जाग्यौँ भने यो बीपीकेएचएसमा भएको भ्रष्टाचार सबैभन्दा मेन जालो त यो भ्रष्टाचारले गर्दै आज बीपी एउटा खण्डहरमा परिणत हुँदै गइरहेको छ। आज यहाँ एउटा अल्ट्रासाउन्ड पनि छैन जो चाहिँ एउटा प्राइभेट क्लिनिकमा सहजै उपलब्ध हुन सक्छ। हाम्रो अस्पताल यस्तो जीर्ण बन्नुको कारण म त एउटा यहाँ त डाक्टरहरूलाई ब्लेम लाउँदिनँ, भिसीलाई पनि ब्लेम लाउँदिनँ, तर यहाँ भएका यो प्रशासनमा काम गर्ने व्यक्तिहरूले जो बिचमा बसेर मध्यस्थ हिसाबले काम गरिरहेछ उहाँहरूको ठुलो गल्ती छ जस्तो लाग्छ। उहाँहरू भ्रष्टाचारमा यस्तो लिप्त हुनुभएको छ कि सबै कमिसनको खेल छ यहाँ। यहाँ अब म त सुन्छु यहीँदेखि अब आइसियु बुक भएर चाहिँ विराटनगरसम्म त्यहाँ कन्ट्याक्टमा हुन्छ। आइसियुकै स्टाफहरूले नै त्यो कामहरू गरिराखेका छन्। एउटा बिरामी विराटनगर पठाउँदा मैले सुन्नमा आएको छ यहाँ 10,000 रुपियाँ उनीहरूको कमिसन अलरेडी आउँछ यहाँ। यो कुराहरूको हामीले छानबिन अब प्रत्येक आइसियुमा गएर यहाँहरूका साथीभाइहरूलाई त्यहाँ गएर इन्क्वायरी गर्न आउनुहोस्, को हो त्यस्तो फटाहरू जो हामी धराने जनतालाई एउटा यही भएर हो हाम्रो बीपीकेएचएसमा आइसियु नथपिएको। आइसियु किन थपिनु पर्यो बीपीकेएचएसमा जबकि उताबाट कमिसन आइराखेको छ? यहाँ आइसियु थप्यो भने त उनीहरूको कमिसन पर एक पर्सनको 10,000 आउँदैन। त्यसैले यहाँ सबै मिलेका छन्। अब म भन्नु पर्दाखेरि मलाई यी 5-6 जना मान्छेहरूको नाम लिनै पर्छ। मैले हाम्रो कुरा नै ट्रान्सपरेन्सी हुनुपर्छ भन्ने हो। यी व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले पनि सोध्नुपर्छ भन्ने लाग्छ। त्यसमा म एउटा यो प्रशासनतर्फ उमेश कोइरालाको नाम लिन चाहन्छु। इन्जिनियरिङ सेक्सनबाट अहिले सिनियर इन्जिनियर जो नेत्र खड्का हुनुहुन्छ उहाँको नाम लिन चाहन्छु। प्रोक्योरमेन्ट सेक्सनको सागर ताम्राकारको नाम लिन चाहन्छु। हस्पिटल डाइरेक्टर गौरीशङ्कर शाहको नाम लिन चाहन्छु। एक्टिङ हस्पिटल डाइरेक्टर विक्रम शाहको नाम लिन चाहन्छु। एकाउन्ट सेक्सनको मोहन राईको नाम लिन चाहन्छु। अब हामीले यी व्यक्तिहरूलाई एकै टेबलमा राखेर सोधौँ, कहाँ गएर गाँठो अड्केको छ? यिनीहरूबाट हामीले सत्य तथ्य पाउन सक्छौँ। यो व्यक्तिहरूलाई भोलि यही रोडमा उतारेर प्रश्न गर्ने आँट गरौँ हामी धराने जनताले। यी व्यक्तिहरूको नम्बर खोजौँ। भोलि यी 5जना व्यक्तिहरूलाई जसको मैले नाम लिएँ त्यो व्यक्तिहरू यहाँ आएर हामीलाई सत्य तथ्य भन्ने आँट गरोस्। के भएको, गाँठो कहाँ अड्केको छ? यी व्यक्तिहरूलाई सोध्यो भने अवश्य हामीले सत्य तथ्य जान्ने मौका पाउनेछौँ। र यी व्यक्तिहरूबाट धेरै कुरा पनि थाहा छ, किनभने यिनीहरू 2052 सालदेखि यी काम गर्दै आएका छन्। हिजो कस्तो अवस्थामा आएको थिए, आज कस्तो अवस्थामा छन् यिनीहरूको हामी अहिले क्वार्टर गएर पनि हेर्न सक्छौँ उहाँहरूको प्रगतिहरू। तर धराने जनता सधैँ मरेको मरेकै छ, मरेको मरेकै छ र मारेको मारेकै छ। अब हामी कहिले जाग्ने धराने जनता हो? अब त भयो त, अब धेरै नसुतौँ न, अब उठौँ, अब जागौँ, अब केही गरौँ। पहिला धरानलाई बचाउँ, अनि त्यसपछि धरान बनाऊ। त्यस पछाडि हामी सबै मिलेर बीपीकेएचएस स्वत बन्नेछ। भोलिको दिनमा म भन्छु यी 5 व्यक्तिहरूको जसको मैले नाम लिएँ उहाँहरू सायद सुनिराख्नु भएको होला। उहाँहरूलाई यही आमन्त्रण गर्न चाहन्छु यही ठाउँबाट। भोलिहरू उहाँहरू सबैजना यहाँ उपस्थित भएर चाहिँ आफूले के के जिम्मेवारी लिएका थिए त्यो दिनहरूमा र आज उहाँहरूले के के गर्दैछन्। नियुक्ति लिँदाखेरि म प्रतिष्ठानको नीति नियममा बसेर काम गर्छु भनेको थियो उहाँहरूले, भ्रष्टाचार गर्दिनँ भन्नुभएको थियो होला। सायद आज किन बीपीमा यो सुधारहरू आउन सकेन? त्यसैले यो प्रश्न मैले मात्रै होइन, अब प्रत्येक धराने नागरिकले सोध्नुपर्ने जरुरी आइसकेको छ। तपाईँहरू पनि सोध्नुहोस्। अहिले त सिस्टम सजिलो भइसकेको छ, तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ उहाँहरूको नम्बर। सायद म अहिले हजुरहरूलाई नम्बर दिन असमर्थ भइरहेको छु, सायद भोलि आउन पायो भने म आफै नम्बर प्रोभाइड गर्न सकौँला। तर त्योभन्दा अगाडि तपाईँहरूले नै आजै सर्च गर्नुहोस् त यी व्यक्तिहरू तपाईँहरूको कोही काका पर्छन् होला, कोही बडा पर्छन् होला, कोही अङ्कल पर्छन् होला, तपाईँहरूले के गर्नुभएको भनेर प्रश्न गर्नुहोस् त। यी व्यक्तिहरू यहाँ स्थानीय नै हुन्, फेरि कतै टाढाको व्यक्तिहरू होइनन्, यही धरानभित्रका नागरिक नै हुन् उनीहरू। त्यसैले तपाईँहरूले सोध्ने अधिकार छ यिनीहरूलाई, तिमीहरूलाई यहाँ बीपी बनाउन पठाएको हो कि बचाउनु पठाएको हो कि बिगार्नु पठाएको हो, सपार्नु पठाएको कि बिगार्न पठाएको हो? यो प्रश्न गर्ने हिम्मत राख्नुहोस् तपाईँहरू। आज हामी उठेका छौँ, म पनि धरान केही बनाउनु पर्छ भनेर आफ्नो कर्म थलो छोडेर जन्म थलो आएको केटो हो। त्यसैले यसरी नै प्रत्येक युवा जाग्यो भने सबै कुरा सम्भव छ। धरानलाई फेरि हामी एउटा हेभेन सिटीको रूपमा बनाउन सक्छौँ, सो सँगसँगै हामी प्रतिष्ठानलाई पनि जीवित राख्न सक्छौँ। म यही आग्रह गर्न चाहन्छु, तपाईँहरूले भोलि ती व्यक्तिहरूलाई यहाँ उपस्थित गराउने पहल गर्नुपर्छ भन्ने म आग्रह गर्दै मेरो दुई भनाइ यहीँ टुङ्ग्याउँछु। जय धरान, हाम्रो धरान राम्रो धरान। Thank you.
धन्यवाद अशोकजीलाई। उहाँहरूले के गरिराख्नु भएको छ त? 10 बजे अफिस जानुहुन्छ। बीपीको यत्रो वर्षदेखि भ्रष्टाचारको मुद्दा यत्रो धेरै हुँदासम्म पनि उहाँहरूले के गरिराख्नु भएको छ त? कतिवटा फाइल छ पेन्डिङमा, हामीले क्वेसन गर्ने हो भने। सो भोलि हामी 10 बजे बिहान यहाँ भेला भएर 11 बजेसम्म अख्तियार, इटहरीको अख्तियारको अफिस पुग्ने भन्ने हाम्रो प्लान छ। र जो जो हामीसँग आउनु हुन सक्नुहुन्छ होइन, साधन छ, उहाँहरूले हाम्रो भलन्टियर भाइ बहिनीहरूलाई हामीसँग सम्पर्क गर्नुहोला, नत्र बिहान 10 बजे यही ठाउँमा हामी भेला हुँदैछौँ, आएर हामीसँग जोइन गर्नुभयो हुन्छ।